बेलायतका पूर्वप्रधानमन्त्री ऋषि सुनक अमेरिकी बहुराष्ट्रिय बैंक गोल्डम्यान स्याक्समा नियुक्त हुनुभएको छ। सुनकलाई बैंकले वरिष्ठ सल्लाहकारमा नियुक्त गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय मूलका ऋषि सुनकले बेलायतको प्रधानमन्त्री हुनुअघि पनि गोल्डम्यान स्याक्समा काम गरिसक्नु भएको छ। गोल्डम्यान स्याक्सका प्रमुख कार्यकारी अधिकृत CEO David सोलोमनले विज्ञप्ति निकालेर सुनकले विश्वभरका आफ्ना ग्राहकहरूलाई महत्त्वपूर्ण विषयहरूमा सल्लाह दिने, उहाँको अद्वितीय दृष्टिकोण र समष्टिगत आर्थिक तथा भूराजनैतिक परिदृश्यमा आधारित दृष्टिकोण साझा गर्ने बताउनु भएको छ। सुनक सन् 2022को अक्टोबरदेखि सन् 2024को जुलाईसम्म बेलायतको प्रधानमन्त्री हुनुभएको थियो। गएको वर्ष केयर स्टार्मरको लेबर पार्टीसँग हार बेहोरेपछि सुनकले प्रधानमन्त्री र कन्जर्भेटिभ पार्टीको नेता पदबाट राजीनामा दिनुभएको हो।